नमस्कार क्रिकेट प्रेमीहरू, आजको यो महासङ्ग्राममा नेपाल भिड्दैछ बलियो टोली स्कटल्यान्डसँग। स्कटल्यान्डले दिएको 244 रनको लक्ष्य के नेपालले इतिहास रच्ला कि स्कटल्यान्डले फेरि नेपाललाई दबावमा पार्ला? भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि आजको खेलमा एक्साइटेड, प्रेसर र इमोसन सबै देख्न पाइनेछ। स्कटल्यान्डले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरियो। सुरुवातदेखि नै उनीहरूले नेपालका बलरमाथि दबाव बनाउने प्रयास गरे। विशेष गरेर जर्ज मुन्सेले आक्रामक ब्याटिङ गर्दै 75 रन बनाए। उनको इनिङ्समा चौका र छक्काको वर्षा देखियो। तर नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेले खेललाई फेरि नेपालको पक्षमा ल्याउने प्रयास गरे। सन्दीपले महत्त्वपूर्ण विकेट लिँदै स्कटल्यान्डका मिडल अर्डरलाई तहस नहस बनाइदिए। नेपालका बलरहरूले बीचको ओभरमा शानदार कमब्याक गरे। विशेष गरी सन्दीप लामिछानेको जादुमय स्पिनले स्कटल्यान्डलाई रोक्न ठूलो भूमिका खेल्यो। करण केसीले पनि महत्त्वपूर्ण विकेट लिए। फिल्डिङमा आसिफ शेख र विनोद भण्डारीको योगदान निकै उत्कृष्ट रह्यो। अन्तिम ओभरहरूमा स्कटल्यान्डले केही बाउन्ड्री जोड्दै 50 ओभरमा 243 रन बनायो। अब नेपाललाई जितका लागि चाहिएको छ 244 रन। यो लक्ष्य सजिलो छैन, तर असम्भव पनि छैन। अब सबैको नजर नेपाली ब्याटिङ लाइनअपमा हुनेछ। आसिफ शेखले टिकेर खेल्नुपर्नेछ र सबैभन्दा ठुलो आशा रहनेछ कप्तान रोहित पौडेलमाथि। यदि मिडल अर्डर चल्यो भने नेपालले यो खेल जित्न सक्छ। तर स्कटल्यान्डका फास्ट बलरहरू निकै खतरनाक देखिएका छन्। सुरुवाती विकेट गुमायो भने नेपाल दबावमा पर्न सक्छ। आज मैदानमा मात्रै होइन, संसारभर रहेका नेपाली समर्थकहरूको भावना पनि जोडिएको छ। दुबईदेखि काठमाडौँसम्म, अमेरिकादेखि अस्ट्रेलियासम्म सबै नेपाली एउटै आवाजमा चिच्याइरहेका छन्, "कम अन नेपाल!" क्रिकेट अब नेपालका लागि खेल मात्रै होइन, यो सपना हो, भावना हो र देशको गर्व हो। के नेपालले 244 रन चेज गरेर शानदार जित निकाल्ला? तपाईँको प्रिडिक्सन कमेन्टमा लेख्नुहोस्। नेपाल जित्छ भने जय नेपाल लेख्न नबिर्सिनुहोस्। यस्तै live cricket update, emotional script र नेपाली क्रिकेट कन्टेन्टका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि प्रेस गर्नुहोस्। हामी फेरि फर्कनेछौँ अर्को शानदार भिडियोका साथ।